नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने यता भूपेन्द्र आफ्नो भुन्टीलाई लिनको लागि यता सहरबाट गाउँतर्फ आएका थिए र अब भने यता ससुरालीतर्फ गरिने जुन व्यवहार छ त्यो व्यवहार एकदमै नराम्रो भएको छ। दर्शक साथीहरू, कमसेकम जोही आफ्नो बहिनीलाई लिन आएपछि त टाेकलेले पनि राम्रो व्यवहार गर्नुपर्ने थियो, तर उनले त उल्टै रिसाएर झस्किएर एकदमै तिनैजना मिलेर उनलाई त मार्ने षड्यन्त्र रचेका थिए। र दर्शक साथीहरू, ठिक उल्टो भएको छ र त्यो भाला आफ्नै बहिनीलाई उनले हानेका छन्। दर्शक साथीहरू, उनलाई पनि थाहा थिएन कि अब यस्तो माझमा आफ्नो बहिनी आउँछिन् भनेर। तर दर्शकवृन्द, हामी सबैलाई आश्चर्यचकित यो लागेको छ कि भुन्टी कसरी त्यहाँ आइन् र आफूले भाला रोपिन्। र दर्शक साथीहरू, यसबाट थाहा हुन्छ कि भुन्टीले भूपेन्द्रप्रति गर्ने माया कति धेरै छ भनेर। दर्शक साथीहरू, अब भने भुन्टीको स्वास्थ्य लाभको हामीले कामना गर्नुपर्छ र ईश्वरसँग यही प्रार्थना गर्नुपर्छ कि अब भने भुन्टी र भूपेन्द्रको चाँडो नै मिलन भएको छ र अब भने छिटो भुन्टीको स्वास्थ्य लाभको पनि कामना गर्नुपर्छ र उनको अपरेसनहरू जति पनि हुन्छ त्यो हरेक अपरेसनहरू सफलता रूपमा सम्पन्न होस् र राम्रो होस् र भुन्टीको स्वास्थ्य पहिला जस्तै राम्रो होस्। र अब भने भुन्टी र भूपेन्द्रको त्यो सुन्दर जोडीलाई न यता ससुरालीतर्फ न यता घरतर्फ कसैले पनि त्यो जोडीलाई छुटाउन नसकोस् भन्ने हामी यही कामना गरौँ साथीहरू, अब भने ईश्वरसँग। र भुन्टीले भूपेन्द्रप्रति कति माया गर्छिन् र विगतका दिनहरूलाई बिर्सेर अब भने उनले नयाँ जीवनको सुरुवाती गर्न थालेकी थिइन्। अब भने दर्शक साथीहरू, यता भूपेन्द्रले पनि विगतका दिनहरूमा मैले जस्तो सुकै पापहरू अपराधहरू गर्दा पनि अब भने मैले भुन्टीसँग माफी मागेर उनको खुट्टा ढोकेर अब भने मैले राम्रो व्यवहार गर्छु भन्ने दर्शक साथीहरू, अब भने यता भूपेन्द्रलाई त्यो लागेको थियो र उनले त्यो उपदेश र त्यो लक्ष्यका साथ उनी यता ससुरालीतर्फ आएका थिए र भुन्टीलाई पनि सँगै लिएर जानको लागि। तर अब भने दर्शक साथीहरू, यता टाेकलेले त्यसरी भुन्टीमाथि नै तरबार हानेका छन्। र दर्शक साथीहरू, अब भने यो कुरा उनको बुवा आमाले थाहा पाउनुभयो भने अब भने टाेकलेलाई के भन्नुहोला त? अब भने उहाँको बुवाले, टाेकलेको बुवा आमाले त अब भने दाजुबहिनी सँगै घरमा बस्छन् र मिठो नमिठो जे छ त्यो बनाएर खान्छन् र अब भने हामी भत्ता लिन जान्छौँ छोरा, अब भने तिमीहरू बस्छौ र हामी जे जस्तो ल्याउँछौँ त्यो मिठो चोखो बनाएर खाम्ला भनेर त्यो उद्देश्यका साथ यता टाेकलेको बाबु आमाले भुन्टीलाई टाेकलेको साथमा छोडेर गएकी थिइन्। दर्शक साथीहरू, अब भने भुन्टीलाई हस्पिटलको बेडमा देख्दाखेरि भुन्टीको बाबु आमाको मनमा के बित्ला त? दर्शक साथीहरू, अब भने यता टाेकलेले पनि यता भूपेन्द्रको घरबाट त जोही साहब आउँदासम्म एकछिन म यता भुन्टीलाई घरतिर लिएर जान्छु भनेर यता घरतिर लिएर आएका थिए। अब भने यता भूपेन्द्रको बुवाले यस्तो कुरा थाहा पाउनुभयो भने अब भने उनको मनमा के बित्ला त? दर्शक साथीहरू, उनलाई त कति धेरै राम्रो सम्झेका थिए र टाेकलेले जे भनेका थिए त्यही कुराको सरसल्लाह मात्र भूपेन्द्रको बुवा लागेका थिए र उनको सरसल्लाह विपरीत केही पनि काम गरेका थिएनन्। यदि भूपेन्द्रको बुवाको इच्छा चाह थिएन भने पर्दैन, तिमीले मेरो बुहारीलाई लिएर जान पाउँदैनौ, अब भने मैले मेरो छोरा बुहारीको सम्बन्धलाई पहिला जस्तै गराउनुपर्छ भनेको भए सायद तिमीले पनि ल्याउन दिन्थेनन् होला र मान्थेनन् होला। तर यता भने दर्शक साथीहरू, टाेकलेमाथि कति धेरै विश्वास गरेका थिए भूपेन्द्रको बुवा आमाले, तर अब भने त्यो विश्वासलाई पनि टाेकलेले तोडिदिएका छन्। र दर्शक साथीहरू, अब भने भुन्टीलाई चाँडोभन्दा चाँडो स्वास्थ्य चौकीमा लगेर भुन्टीको उपचार गर्नुपर्छ र अब भने भुन्टीको ख्याल स्वास्थ्यमाथि कसैले पनि खेलवाड गर्नुहुन्न र विगतका दिनहरूमा उनकै परिवारबाट धेरै किसिमको टर्चरहरू भएको थियो र एकदमै निराशाजनक र मानसिकता गुमाइसकेकी भुन्टी अब भने फेरि यस्तो अवस्थामा पुगेकी छिन्। दर्शक साथीहरू, अब भने तपाईँहरूले टाेकले र उनको सिङ्गो परिवारले के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन, नमस्कार।